स्मारिका थिङ्दा 2856 जीवा ल्होछारला दुईसाङरी सेङ्बा ल्होछार सांस्कृतिक गेताङला चोहो रेम्बोर्छे चु तामाङ नेपाल तामाङ सांस्कृतिक घेदुङला चोहो प्रकाश वाइबा थेरङला सिजु गेताङला विशेष डोम्बो कमलामाई नगरपालिकाला चोहो मेयर खड्कबहादुर खत्री थेरङला विशेष डोम्बो प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम थेरङलसी विशेष डोम्बो लग्री दन्स्याजुबा जिल्ला प्रहरी कार्यालय सिन्धुलीला एसपी रन्जु सिगदेल र थेरङलसी सशस्त्र प्रहरी बल सिन्धुलीला प्रमुख गोपी भट्टराई र छ्यामछ्याम रिचु ढिराङरी दन्स्याजुबा लोलो लोलो पार्टीला राजनीतिक व्यक्तित्व गदे थेरङलसी यहाँला समाजसेवी निर्माण व्यवसायी सफल व्यवसायी छत्र बमजन र नेपाल तामाङ घेदुङला लोलो लोलो तह र तपकारी प्रतिनिधित्व लस्युब जम्मन डोम्बो गदे क्योङदान र छ्यामरिचु ल्होछार गेताङदा ज्यानाला दोला छार्नाला दोला लेनाला दोला सुङसी थुङ दोगस्युबा कलाकार जुगु पत्रकार जुगु र राङनी ngेबा ngेङ्गो जम्मन क्योङदा नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिलाई तर्फ ग्यामसेर काजीमान थिङला सेमनाङ इन्दे लासो फ्याफुल्ला भन्न चाहन्छु। मैले तामाङ समुदायको लागि लासो फ्याफुल्ला गरे। ल्होछारको सांस्कृतिक सद्भाव साटासाट गर्नको लागि ल्होछारमय बनाउनको लागि उपस्थित हुने सम्पूर्ण जनसमुदायहरूमा म नेवार समुदाय देखिरहेको छु। नेवार समुदायको लागि म ल्होछारको जोजोलोपो भन्न चाहन्छु। यहाँ माझी समुदाय देखिरहेको छु, म ल्होछारको सेवाडोक बमस्तै भन्न चाहन्छु। यहाँ सुनार समुदाय देखिरहेको छु, म ल्होछारको नमसेवल भन्न चाहन्छु। यहाँ भुजेल समुदाय हुनुहुन्छ, म ल्होछारको सेवानुम भन्न चाहन्छु। र सम्पूर्ण बाहुन क्षेत्री समुदायको लागि नमस्ते भन्छु, मगर समुदायको लागि झोरले भन्न चाहन्छु। साथसाथै विचार आस्थाको समुदायको हिसाबले विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने समुदाय हुनुहुन्छ। तपाईँ कम्युनिस्ट पार्टीमा आस्था राख्नुहुन्छ, ल्होछारको लाल सलाम भन्छु। काङ्ग्रेसमा आस्था राख्नुहुन्छ, ल्होछारको जय नेपाल भन्छु। सङ्घीय समाजवादी पार्टीमा आस्था राख्नुहुन्छ, ल्होछारको सङ्घीय अभिवादन भन्न चाहन्छु। साथै 2856 जीवा ल्होछार से याङला रे गते दिन गते जबताकै छारगै लेगै छेरङ्गै विवाह ज्याब ठन्बा ज्याब मनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो तामाङ मातृभाषा र खस नेपाली भाषा बुझ्न गाह्रो हुने यङ जेनेरेसनको लागि happy Lhochar ladies and gentlemen भन्न चाहन्छु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमा पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमा पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु। आज ल्होछार खुल्ला चौरमा एउटा कार्यक्रम शुभकामना आदान प्रदान सांस्कृतिक प्रतियोगिता नृत्य प्रतियोगिता गरेर हामी कार्यक्रम गरिरहेका छौँ। यो किन गर्नु पर्यो भन्दा ल्होछार जसरी विलोपीकरणमा गयो, ल्होछारको मूल्य मान्यता र जीवन पद्धति जसरी हराउँदै गयो, 250 वर्षको एकात्मक र केन्द्रीकृत शासन व्यवस्थाले 4 वर्ण 36 जातको साझा फुलबारी भनेर यो देशमा एक जाति एक भाषा एक धर्म एक संस्कृतिको तोरीबारी बनाइसके पछाडि पात्रोमा क्यालेन्डरमा कुकुरको चाड, गाईको चाड, चराचुरुङ्गीको चाड आइसके पछाडि तपाईँ हाम्रो जस्तो चाडपर्वहरू, ल्होछारहरू, माघीहरू, भिन्तुनाहरू, योमरीहरू, उधौली उभौली पर्वहरू सबै हराइसकेका थिए। त्यसकारण 250 वर्षको बिचमा यो देश बहुभाषिक हो, बहुसांस्कृतिक हो, बहुजातीय र बहुधार्मिक मुलुक हो भन्ने लडाइँ सङ्घर्षबाट प्राप्त गरेर नेपाल अहिले धर्मनिरपेक्षता सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। हो तिनै लोकतान्त्रिक गणतन्त्रको प्रतिफल हिजो हामीले भुलेका चाडपर्वहरूलाई, हिजो हामीले लाउन छोडेका आफ्नो पोसाकहरूलाई फेरि पुनर्जीवित गर्नको लागि, एक अर्काको बिचमा सद्भाव साटासाट गर्नको लागि अन्य समुदायलाई पनि ल्होछार मान्ने समुदाय नेपालमा छन्, त्यो नेपालमा पनि ल्होछार पर्व राष्ट्रिय पर्व हो भन्ने बुझ्न र बुझाउनको लागि हामी आज खुल्ला मैदानमा ल्होछारको कार्यक्रमको शुभकामना आदान प्रदान गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, समय धेरै घट्किएको छ, त्यसकारणले म धेरै बोल्नेवाला छैन। कलाकार साथीहरूको आफ्नो मनोरम प्रस्तुतिहरू दिनको लागि नेपालका विभिन्न ठाउँमा पुग्नुभएका सिन्धुलीका कलाकारहरू, सिन्धुलीका सन्तानहरू यहाँ आउनु भएको छ, उहाँहरूको लागि पनि मैले मञ्च प्रदान गर्नै पर्ने हुन्छ। विशेष रूपले ल्होछार प्रवर्धनको लागि जसरी सरकारी तहबाट हाम्रो स्थानीय सरकारले विगतदेखि यो कमलामाई नगरपालिकाले प्रत्येक ल्होछारमा 2 दिनको सार्वजनिक बिदा दिएर ल्होछारलाई सम्मान गर्नुभएको छ, ल्होछार प्रवर्धनको लागि योगदान दिनुभएको छ। त्यसप्रति पनि फेरि पनि आगामी दिनमा त्यसको आशा र विश्वास लिँदै सम्पूर्ण जनसमुदायको तर्फबाट कमलामाई नगरपालिकाप्रति हार्दिक तालीका साथ हार्दिक धन्यवाद ज्ञापन गरिदिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो जिल्लाका सुरक्षा निकायको टिमबाट जिल्ला प्रशासन कार्यालय, जनपद प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरू पनि ल्होछारको सम्मानको लागि यो मञ्चमा आइदिनु भयो, अन्तिमसम्म बसिदिनु भयो, हाम्रो सबै कार्यक्रमहरू निहालिदिनु भयो। यो प्रति पनि सरकारका, राज्यका स्थानीय निकाय, स्थानीय इकाइका सुरक्षा निकायका प्रतिनिधिज्यूहरूलाई पनि म जोरदार तालीका साथ सम्मान व्यक्त गर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु।
र आज हामी ल्हाेछार मानिरहेका छौँ। यो ल्हाेछार तामाङले मात्रै मान्छन् र तामाङको आफ्नो राष्ट्रिय पर्व सांस्कृतिक पर्व भन्नेमा म सहमत गर्न सक्दैन। यो ल्हाेछार नेपालको ल्हाेछार हो, यो नेपाली जनताको साझा पर्व हुनुहुन्छ। जसरी दसैँलाई सबै जाति भाषा धर्म संस्कृतिको मान्छेले मान्छन् र मनाउँछन्, त्यसै गरी नेपालमा मान्ने ल्हाेछार नेपालीहरूको साझा पर्व हुनुपर्छ। नेपालमा बोल्ने सबै भाषाहरू नेपालको भाषा हुनुपर्छ। नेपालको सबै संस्कृतिहरू नेपालको संस्कृति हुनुपर्छ। नेपालमा लाउने वेशभूषा यो पोसाकहरू पनि सबै नेपाली पोसाक हुनुपर्छ। अनि मात्रै राज्यले भन्दै आएको विविधतायुक्त समाज भन्ने चिजको प्रतिबिम्ब हुन्छ। हामी यसको लागि राज्यलाई, सरकारलाई, पार्टीलाई हामी अनुरोध र आह्वान गरिरहेका छौँ, यो सबैको साझा पर्व बनाऊ, यो सबैको साझा अस्तित्व कायम गरौँ। आज सहानुभूतिको कुरा आएको छ, सहानुभूतिको कुरा होइन, समान अनुभूति दिनुपर्छ राज्यले। त्यो समान अनुभूतिको लागि आज हामीले ल्हाेछार कार्यक्रम खुल्ला मैदानमा, खुल्ला चौरमा गरिरहेका छौँ। तामाङहरूमा एउटा समस्या छ, कमजोरीपन छ। धेरैले तामाङलाई गिज्याएर होच्याएर तामाङले नजान्ने, तामाङले नबुझ्ने भनेर यहाँ फेरि त्यस्तो खालको मन्तव्यहरू पनि आयो। म भन्न चाहन्छु, तामाङ कमजोर छैन, तामाङले नबुझेका पनि होइनन्, तामाङले नजानेका पनि होइन, तामाङले नपढेका होइन, पढ्छन्। तर यो राज्यको नीतिसँग मिल्न सकेन उसको चेतना, उसको चेतनाले खोजेको राज्यको ढोकाहरू बन्द छ। आज किन त्यो ढोकाहरू बन्द छन्? म बोल्न सक्छु। हिजो इतिहासमा 250 वर्ष अगाडि तामाङ जनतालाई मासिने मतवालीको दर्जा दिएर पिपाको दर्जा दिने तामाङको सन्तान म काजीमान थिन तामाङको छोरा, यिनै सालु डाँडामा गिट्ठा र भ्याकुर खाएर हुर्केको, जङ्गलमा हुर्केको, पढ्न नपाएको तामाङको छोराले यो देशको राष्ट्रपतिले बोल्ने, यो देशको प्रधानमन्त्रीले बोल्ने, यो देशको सिडिओले, प्रहरी कार्यालयले, प्रमुखहरूले बोल्ने भाषा म बोल्न सक्छु, त्यो भाषा बुझ्दछु, त्यो म भाषण दिइरहेको छु। म अलिअलि अङ्ग्रेजी बोल्न सक्छु, अलिअलि हिन्दी बोल्न सक्छु भने, तामाङ भाषा पुरै बोल्न सक्छु भने म कसरी नजान्ने भयो यो देशमा? म कसरी अयोग्य भयो यो देशमा? यो देशको शासक प्रशासक राजनीतिक पार्टीका मूल नेतृत्वले लु मेरो तामाङ भाषामा लासो फ्याफुल्ला आस्याङी जोज्याले राङ्नीला ल्हाेछार हाजी राङ्नीला ज्याबताकै छर्कै लेगै छेरेङ्गै भन्न सक्छ? अनि कसरी हामी नजान्ने, कसरी हामी अयोग्य भयो यो देशमा? यो देशको नीति एकात्मक थियो, यो देशको संरचना विभेदकारी थियो। 250 वर्षमा एउटा भाषालाई सरकारी कामकाजको भाषा बनायो, जसले तामाङ भाषा बोल्नेलाई गाई खानेकुरा मान्छे खानेकुरा बन्यो। अनि तामाङ भाषा बोल्ने मान्छे काम नलाग्ने भएपछि उनले भाषाका कारणले ऊ पछाडि पऱ्यो कि परेन? उनलाई आउँदैन। अनि पढ्दै लेख्दै गयो, हामीलाई के सोध्छ? लोकसेवा पास गरेपछि जान्ने हुन्छ, प्रतिस्पर्धीबाट आउनुपर्छ भन्छ। लोकसेवामा क्वेसन के सोध्छ? बाहुनले वेद पढ्दाखेरि उछलिएको थुकलाई के भनिन्छ भन्ने क्वेसन सोध्छ। अब तामाङको छोराले उत्तर सही दिन सक्छ त्यहाँ? त्यस्तो क्वेसनबाट हुन्छ? अहिलेसम्म हामीले के पढायो? शिक्षामा हामीले पढ्नुपर्छ भने हामीले पढेका छौँ। हामीलाई के पढायो? Sharma is a doctor, Gurung is a farmer भनेर पढाएको होइन? यस्तो शिक्षाले हुन्छ त नयाँ नेपाल? हामीले यस्तै पढ्दै आयो, हामी नजान्ने कसरी भयो? यस्तै पढाउने। अनि तामाङ गाउँमा स्कुल बनाइदिएको छ, स्कुल छ तामाङ गाउँमा, पढ्ने विद्यार्थी सबै तामाङको बच्चा, मास्टर चाहिँ मधेसी हुन्छ। अनि उनले जुत्ता भन्नेले जुत भन्नुहुन्छ, स्थानीय भन्नेले अस्थानीय भन्नुहुन्छ। अनि त्यही तामाङ गाउँमा क्वेसन सोध्छ, उसमा क्वेसनमा चित्र राखेको छ ढेँडुको, यो जनावरको नाम के हो भनेर सोध्छ। तामाङको बच्चाले हुँडी लेखेर उत्तर दियो, कपी जान्ने मास्टरले हुँडी बुझेन, अनि तामाङ फेल। अनि तामाङले सही उत्तर दिँदाखेरि तामाङ फेल हुन्छ, अनि तामाङ नजान्ने भयो। त्यो त कपी जान्ने मान्छे, कपी जान्न राखेको मास्टर नजान्ने हो नि त, उसले सही उत्तर दिइरहेको छ। हामीले यो देशमा हामीले भनेको नयाँ नेपाल चाहिँ यो, हामीले कुनै जाति भाषा धर्मका मान्छेलाई होच्याउन खोजेको, प्रतिस्पर्धामा एक्लाउन खोजेको, हाम्रो दुश्मनी बनाउन खोजेको होइन। हामीले आफ्नो कुरा बोल्दा फेल भयो सरकार, हामीले आफ्नो कुरा हुँदा पास हुने व्यवस्था चाहियो पार्टीहरू भनेर हाम्रो पार्टीले मतदान गरेको जिताएका हौँ। त्यसकारण ल्हाेछार आउँदा तामाङले चौरीमा मनाउनु पर्ने किन भन्दा लोछारको टिकाको सायद कति बजेर कति मिनटमा, यो दर्जु गाड्ने टिकाको सायद कति बजेर कति मिनटमा हाम्रो रेडियो नेपाल टेलिभिजन बोल्दैन। पात्रो पल्टाएर हेर्नुहोस्, कुकुरको चाड लेखेको छ, मान्छेको चाड लेखेको छैन। चराचुरुङ्गीको चाड लेखेको छ, गाई गोरुको चाड लेखेको छ। ए अझै पनि नयाँ नेपाल बनाउँछु भन्छ, सबै धर्मावलम्बी संस्कृति समान हो भन्छ, पात्रोमा कुकुरको चाड आउँछ, ल्हाेछार आउँदैन, कसरी समान भयो? यो राज्यको विभेद हो कि होइन? हामीले यही भनेका हौँ। त्यसकारण यो विभेदकारी नीति परिवर्तन भएन भने हामीले जतिसुकै राजनीतिक पार्टीलाई जिताए पनि हाम्रो सरकार हो भनेर गर्व गरे पनि तामाङ भाषामा एउटा भनाइ छ नि त, गेल अब दुई ब्लन थेब चब दुई कोन थेब भने जिताउने हामी, बलिदान गर्ने हामी, गणतन्त्र लोकतन्त्रको लागि त्याग गर्ने, तपस्या गर्ने सबै हामी, अनि कुकुरको चाड स्थापित हुन्छ, नाम राख्नु पर्यो भने बागमती राख्छ, अनि मिल्छ कुरा।
जसले त्याग गरे तपस्या गरे उसको पो सम्मान हुनुपर्छ त, उसको चाहिँ इज्जत हुनुपर्छ। अरूको इज्जतलाई डोमिनेट गरेर अरूको संस्कार संस्कृतिलाई राज्यले थिचाइ राखेर अब समृद्धि हुन्छ भन्ने दिनहरू गए। त्यसकारण समृद्धिको लागि सबैको सम्मान त हुनुपर्छ, सबैको पहिचान र स्वाभिमानलाई सम्मान गर्नुपर्छ राज्यले। त्यो सम्मान गरेको राज्य व्यवस्थाको लागि हामी यहाँ आयौँ। त्यसकारण कमलामाई नगरपालिकाले हामीलाई सम्मान गर्नुभयो, आज उहाँलाई हामीले पनि सम्मान गऱ्यौँ। यो हो सद्भाव भनेको, यो समान अनुभूति भनेको। आज प्रशासन कार्यालयको सबै टिम हुन्छ, हामी समान अनुभूतिका लागि यो ठाउँमा छौँ। त्यसकारणले ल्होछार सबैको साझा पर्व बन्नुपर्छ। अब नयाँ नेपालमा हामीले खोजेको के मात्रै हो भने शिक्षा नीतिहरू बदल्न सकेनन् अहिले पनि। अघिको जस्तै शिक्षा नीति छ, डबाट डमरू पढाउँछ, खुट्टा झरे झा भनेर सिकाउँछ, तामाङको बच्चा मेरो खुट्टा झरेकै छैन भन्छ। अनि यस्तो पढाइले तामाङको विकास हुन्छ शिक्षामा? अनि डबाट डमरू देखाउँछ शिवको चिन्ह, तरबाट त्रिशूल देखाउँछ पशुपतिनाथको त्रिशूल, अनि छेबाट छेत्री भनेर तरबार बोकेको शक्तिशाली छेत्री हुन्छ भनेर छेत्री देखाउँछ यस्तो तरबार बोकेको, अनि ज्ञाबाट ज्ञानी मान्छे भनेर टुप्पी पालेको जोनाइ लगाएको पण्डित बाजे देखाउँछ। यति मात्रै हो त पढाइ? नेपाली समाजको रूप र रङ जसरी इन्द्रेणी प्रकारको फुलबारी छ, त्यो सबै फुलबारी त कखमा आउनु पर्यो नि त। हो, हामी पढ्छौँ, छेबाट छेत्री पढ्छौँ, बाबाट बाहुन पढ्छौँ, ताबाट तामाङ राख्नुपर्छ भनेको हाम्रो कुरा हो। दबाट दनुवार राख्नुपर्छ, मबाट मगर राख्नुपर्छ, मबाट माझी राख्नुपर्छ, थाबाट थारू राख्नुपर्छ, अनि पो सबै चिजको रङ्गीन समाज बन्छ त। हो, त्यो चाहिँ नयाँ नेपाल हो। त्यसमा कोही बाहुन छेत्री छुट्नेवाला छैनन्, कोही हामी जाति जनजाति भाषाभाषी छुट्नेवाला छैन। आफ्नो पहिचान आफू को हो को होइन भन्ने कुरा क ख पढ्दाखेरि छुट्याउन सकिन्छ। हो, यसको लागि हामीले नयाँ नेपाल भनेको, यसको लागि राज्यले आत्मसात गर्नुपर्छ भनेको। अनि तामाङ गाउँमा अब त्यो खुट्टा झरेछ, ढेँडो हुँदा के अरे हुडी लेख्दा फेल हुने व्यवस्था हामीलाई चाहिएन। अब हाम्रो नयाँ पाठ्यक्रम नयाँ पाठ्यपुस्तक स्थानीय सरकारले बदल्न सक्छ, चेन्ज गर्न सक्छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 उपदफा 2 को फ नम्बरमा स्पष्ट व्यवस्था छ। खड्ग खत्रीज्यूले त्यो शिक्षा नीति यहाँ लागू गर्न सक्नुहुन्छ। यो संघीयताले दिएको अधिकार हो। त्यो अन्तर्गत धेरै स्थानीय तहमा यस्तो पाठ्यक्रम पाठ्यपुस्तक लागू भइसक्यो। अब सिंहदरबारको शिक्षा मन्त्रालयको पाठ्यक्रम पाठ्यपुस्तक किताब चाहिँदैन, आफ्नै ठाउँमा आफ्नो आवश्यकता अनुसारको पाठ्यक्रम लागू गर्न सक्छ। त्यो लागू भएको गाउँपालिका हरिहरपुर गढी मरिन गाउँपालिकातिर अब यस्तो पढाइ हुन्छ तामाङ बच्चाको लागि। काग्याम कावा फ्याङ्सी फ्याङ्सी हाउ, खाग्याम खार्वा कान युसी चाउ, गाग्याम गल्दा टाङ्गा युवसे, नाग्याम ngalle ngaरा पसे, चाग्याम चाम तोरमार ब्राबाग्याम, छाग्याम छाङ छेसिङ पुइबा ताङ भनेर पढ्छ नि। त्यसो भनेर पढाओस् त तामाङको बच्चा 10 बजे होइन 8 बजे स्कुलमा पुगेर नाच्छन्, अनि खुट्टा झरे झ सिकाउँछ, अनि त्यो कुरो नजानेपछि किन जाने, त्यहाँ कुरै बुझ्दैन, त्यहाँ किन जाने। त्यसकारण हामीले आफ्नो भाषा पढ्दै बाल मैत्री भनेको के हो? बाल मैत्री भनेको उसको मातृभाषा सुहाउँदो हुन्छ। त्यसपछि ऊ बिस्तारै उसले अर्को भाषा छिमेकीको भाषा बोल्छन्, त्यसपछि राष्ट्रको भाषा बोल्छन्, त्यसपछि अन्तर्राष्ट्रिय भाषा सिक्छन्। सुरुमै अङ्ग्रेजी घोकाइने, जापानी चाइनी पढाइदिने, अनि आफ्नो भाषा पनि थाहा नहुने, यस्तो भएर तामाङ समाजको बाटोहरू अल्मलिएका छन्। त्यसकारण त्यो अल्मलिएका बाटोहरूलाई फेरि सजाउनको लागि हाम्रो सरकार, हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वमा पुगेकोलाई हाम्रो एउटा लबिङ हो। हाम्रो जनसमुदायलाई आफू पनि सचेत हुनको लागि, आफ्नो विषयवस्तुप्रति गम्भीर हुनको लागि हाम्रो क्याम्पेनिङ हो यो ल्होछार, ल्होछारको अभियान त्यो। यस मानेमा तपाईँ हामीले त्यो बुझ्नुपर्छ। अब तामसालिङको कुरा गर्यो, तामाङ तामाङ जुधेर मर्ला भन्ने पिर, अरूले चिन्ता छैन। तामाङ कोही एक थरी तामाङलाई तामसालिङ चाहिएछ, अर्को थरी तामाङलाई इस खुचिङ तैँले ल्याएस् तामसालिङ भनेर खुचिङ मारेर राखेको छ। अनि त्यो खुचिङ मार्नेहरूलाई स्वाद परेकोहरूलाई अनि तामसालिङ किन चाहियो? त्यसकारण तामसालिङ पनि पहिचान हो, त्यो तामाङको मात्रै पहिचान होइन, यो नेपालको पहिचान हो। खसान, तमुवान, लिम्बुवान, मगरा, तामसालिङ, नेवा मण्डल, किराँत, खबुवान, अवध, भोजपुरा भनेको नेपालको भूमि हो। त्यो भूमिमा यो समुदायको सभ्यता, भाषा, धर्म, संस्कृति, मानव सभ्यताको विकास भयो। त्यो मानव सभ्यताको विकास हुँदा तामाङ पनि एउटा समुदाय, मानव सभ्यता हो। त्यो तामाङ भन्ने समुदायको सभ्यताको विकास न चाइनामा भयो, न इन्डियामा भयो, न अमेरिकाको वासिङटन डिसी, न बेलायत अस्ट्रेलियामा भयो। तामाङ भाषा, धर्म, संस्कार, संस्कृति, उसको रुइगी खोला तिङदोला कुटुम्बरी प्रथा भन्ने मूल्य मान्यता र जीवन पद्धति नेपालमा जन्म भयो, नेपालमा विकास भयो भनेर त्यो नेपालमा तामसालिङ छ भनेर यहाँको राज्यले, सरकारले भनिदिनु पर्यो। अनि विश्वको तामाङले हाम्रो भूमि नेपालमा, हामी विकास भएको ठाउँ नेपालमा हो भन्ने गर्व गर्न पाउनु पर्यो भन्ने मात्रै कुरा हो। हामीले जातीय राज्यको कुरा गरेको होइन। त्यसकारण हामीले सबै अस्तित्वलाई सम्मान गर्दा बाहुन छेत्रीको लागि पनि तामसालिङ हो, अल्पसङ्ख्यक सीमान्तकृत माझी दनुवारको लागि पनि तामसालिङ हो, त्यो सबैको लागि तामसालिङ हो। त्यो भनेको नाम हो। नाम हुँदैमा यो जातीय राज्य हुन्छ भने यहाँ मल्ल गाउँ छ नि, किन मल्ल? त्यहाँ मल्ल छ अहिले? छैन। त्यो मल्ल बसेर मल्ल गाउँ भएको।
यहाँ ढकाल गाउँ छ नि, त्यो ढकाल गाउँमा ढकाल मात्रै बस्छ। यहाँ माझीटार छ, माझीहरू मात्रै छ। यहाँ वाइबाटार छ, वाइबाहरू मात्रै छ। हायुटारमा हायुहरू मात्रै बस्छ? छैन। यो मानव सभ्यता बसोबास गरेको हुनाले उसको सभ्यताको नामाकरण गर्नुपर्छ भन्ने कुरामा कसैको चित्त दुखाउनु हुँदैन, कसैले त्यो खालको अपमान महसुस गर्नु हुँदैन भन्ने पनि हाम्रो ल्होछारले त्यो खालको चेतना, त्यो खालको ज्ञान विकास होस्। र हाम्रो तामाङ संस्कृतिमा ताम्बा, बोम्बो र लामा हाम्रो संस्कृतिका धरोहर। आज बोम्बोको एउटा पाटो, लामाको एउटा पाटोले आफ्नो सेरगेम गरेर देखाउनु भयो। त्यसै गरी ताम्बाको एउटा पाटो छुटेको छ। यो तिनवटा पाटोलाई सँगसँगै लिएर गयौँ भने मात्रै तामाङ जीवनले वास्तविक आफ्नो जीवन पाउन सक्छ। 2856 साल यो तामाङ सम्बत मञ्जुश्री तामाङ सम्बत हो। आजभन्दा 2856 वर्ष अगाडि महामानव मञ्जुश्रीले पञ्चशीर्ष डाँडामा 84,000 धर्मदेशना ग्रन्थहरूको धर्मदेशना प्रवचन गरेको दिनबाट यो मञ्जुश्री तामाङ सम्बत सुरु भएको हो। त्यसकारणले विक्रम सम्बतको नि आफ्नो सम्बत हो, इस्वी सम्बत पनि आफ्नो सम्बत छ, नेपाल सम्बत आफ्नो सम्बत छ, किराँत सम्बत पनि छ, एलम्बर सम्बत पनि छ। यो थुप्रै थुप्रै सम्बतहरू छ। त्यो सम्बत मध्येको एउटा तामाङहरूले मान्ने मञ्जुश्री तामाङ सम्बत, यो चन्द्र पात्रोको आधारमा विक्रम सम्बतले मान्ने सम्बत, यो नयाँ वर्ष जो वैशाखमा मान्छ त्यो सूर्य पात्रोको आधारमा मान्ने पर्व हो। त्यसकारण सूर्यले पृथ्वीलाई घुम्दाखेरिको 365 दिनको आधारमा एउटा पात्रो बनेको छ। चन्द्रमाले पृथ्वीलाई घुम्दाखेरिको गतिको आधारमा 354 दिनको एक वर्ष हुन्छ भन्ने मान्यतामा एउटा पात्रो बनेको छ। मङ्गोलियनहरू विशेष गरी तामाङ समुदायले मान्ने चन्द्र पात्रो चाहिँ यो चन्द्र लुनर क्यालेन्डर अन्तर्गत आएको हुनाले विक्रम सम्वतको पात्रो र चन्द्र पात्रोको बिचमा हाम्रो तिथिमिति र यो गतिविधिहरू मिल्दैन, ग्रहहरू मिल्दैन। त्यसकारणले तामाङ समुदायले चन्द्र पात्रो अन्तर्गतको ल्होछार हो भन्ने कुरा पनि बुझ्नु पर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै धेरै कुरा भन्न जरुरी छैन। सम्पूर्णलाई म सम्मान व्यक्त गर्दै अब यो मञ्च पछाडि प्रतियोगी साथीहरू हुन्छ, कसले।